भदौ 22 र 23 गतेको जेनजी आन्दोलनका कारण सत्ता गुमाएको एमालेमा जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमै विवाद छ। अध्यक्ष केपी शर्मा ओली र उनका समर्थकहरू जेनजी विद्रोहलाई आन्दोलनसम्म पनि मान्न तयार छैनन्। अर्कोतर्फ उनै ओलीले नेतृत्व गरेका एमालेका केही नेताहरू विगतमा आफ्नै पार्टी र पार्टी सम्मिलित सरकारहरूले गरेका गल्तीका कारण जेनजी विद्रोहको जन्म भएको बताइरहेका छन्। जेनजी आन्दोलनप्रतिको धारणामा देखिएको फरक मत यही मङ्सिरको 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनमा पनि देखिएको छ र फरक मतको नेतृत्व गर्ने भएका वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गत साता नै अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरिसकेका पोखरेललाई पार्टीका अन्य नेताहरूले साथ दिइरहेका छन्। हालका उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, युवराज गेवाली र अष्टलक्ष्मी शाक्य अनि सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्ट लगायत नेताहरूले पोखरेललाई बलियो साथ दिइरहेका छन्। ओलीको विपक्षमा खुलेका यी नेताहरूले आफ्नो धारलाई तल्लो तहसम्म पुर्याएका छन् र गत हप्ता भएको महाधिवेशन प्रतिनिधि चयनमा उनीहरूले बलियो उपस्थिति जनाएका छन्।